भवन यो हल वरिपरि छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हलभित्र प्रवेश गरेर व्यवस्थित ढङ्गले बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि लोकप्रिय राष्ट्रिय गायिका लोचन भट्टराई अब हाम्रो माझ आउँदै हुनुहुन्छ।
ए मैले त देखेको नि देखेको त।
केही समयपछि उहाँको आगमनपछि हामी कार्यक्रमलाई रफ्तारमा अगाडि बढाउँदैछौँ र यहाँलाई विशेष आजको प्रस्तुति एसजी आइडल 2024 सिङ्गिङतर्फ टप 10 फाइनलिस्ट, त्यसै गरी डान्सिङतर्फ टप 10 फाइनलिस्ट गरी टप 20 को बेजोड प्रस्तुति विशेष रहनेछ। त्यसै गरी अहिलेको निकै नै लोकप्रिय गायिका अस्मिता अधिकारीको पनि प्रस्तुति रहने यहाँलाई जानकारी गराउँदछु। हाम्रा सबै सम्पूर्ण निर्णायकज्यूहरू कार्यक्रम स्थलमा आइसक्नु भएको छ। विभिन्न हाम्रो टप 20 फाइनलिस्ट पढ्ने विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू, अभिभावकज्यूहरू आउने क्रम जारी छ।
हल्लिएर भोलि पनि जाने
त्यसै गरी
मिरिकमा भोलि त फेरि
प्रस्तुतिकै क्रममा
ए साँच्ची त
नेसनल डान्स कोरियोग्राफर
पछि जाउँला
केमिका खत्री यहाँ आइसक्नु भएको छ, उहाँको पनि बेजोड प्रस्तुति रहनेछ। त्यसै गरी भोइस अफ नेपालका फाइनलिस्ट जो हाम्रो एसिया आइडलको निर्णायक समेत हुनुहुन्छ विकास लिम्बूको पनि विशेष प्रस्तुति रहने। विशेष प्रस्तुति भनेको डान्सिङका टप 20, त्यसै गरी सिङ्गिङका टप 20 गरेर जम्मा सिङ्गिङका टप 10, डान्सिङका टप 10 गरेर जम्मा टप 20 को प्रस्तुति विशेष आकर्षकको रूपमा रहनेछ। को लागि समय छुट्याएर समय मिलाएर आउनुभएको छ। मलाई विश्वास छ यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। हामीले त खालि पुलको रूपमा मात्र काम गरेका छौँ, कार्यक्रम र तपाईँहरूलाई जोड्ने मात्रै काम गरेका छौँ, तपाईँहरूका प्रतिभालाई र कार्यक्रमलाई जोड्ने काम मात्र गरेका छौँ। यो सम्पूर्ण कार्यक्रम आजको दिनसम्म जुन आइपुगेको छ यो तपाईँहरूकै कारणले यो Asia hello hello Asia Idol 2024 Nepali साङ्गीतिक क्षेत्रका चर्चित गायिका युवा पुस्ताका ढुकढुकी अस्मिता अधिकारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अस्मिता अधिकारी। त्यसै गरी म विशेष अतिथिको आसन ग्रहणकै क्रममा अगाडि बढ्न लागिरहेको छु। युवन नवोदय कलेज धरानका अध्यक्ष त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर श्री ज्ञानेश्वर झाज्यूलाई अजिना इन्टरप्राइजेस वाइवाई धरानका डिस्ट्रिब्युटर मञ्जुश्री मानन्धरलाई अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी युएन स्कुलका प्रिन्सिपल स्वर्ण साम्राज्य अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल स्टार कुर्मीका म्यानेजिङ डिरेक्टर अथवा यस प्रतियोगिताका हस्पिटालिटी पार्टनर वाबुन हाङ सहायक र प्रमोद कटवालज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल धरानका भाइस प्रिन्सिपल मनोज राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युरेका माविका प्रिन्सिपल कुरन चेम्जोङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा भानु स्मृति माध्यमिक विद्यालयबाट प्रतिनिधि शिक्षकको रूपमा प्रतिनिधिको रूपमा पाल्नुभएका शिक्षक ओम रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा सेकेन्डरी बोर्डिङ स्कुल केराबारी सम्पूर्ण स्कुलको अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने क्रममा श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयका प्रतिनिधि शिक्षक पदम लुइटेलज्यूलाई म यो कार्यक्रममा अलि हार्दिक अनुरोध गर्दछु। मलाई हिजो फुर्सदको थाहा छैन, समय रहेसम्म हाम्रो नेसनल डान्स कोरियोग्राफर प्रितम साम्बाङपेज्यूको पनि प्रस्तुति बेजोड रहनेछ, यो स्टेजले पुग्दैन थाम्दैन भन्दै हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो विकास लिम्बू हुनुहुन्छ, कृपया उठिदिनु होला। विकास लिम्बू जो भोइस अफ नेपालको मञ्चबाट नेपाली साङ्गीतिक आकाशमा छाउनुभएका विकास लिम्बू लगायतको बेजोड प्रस्तुति रहने जानकारी गराउँदै यो कार्यक्रमको अन्तिम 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 समयसम्म जे जस्तो कठिनाइका बावजुद पनि यहाँहरूको आफ्नै कार्यक्रम सम्झेर बसिदिनु हुन, सफल पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई म अगाडि बढाउन लागिरहेको छु। अब भने म कार्यक्रमको समुद्घाटनलाई जोड्न लागिरहेको छु। आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि लोकप्रिय सदाबहार गायिका लोचन भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन भइरहेको छ। विशेष अतिथिज्यूहरूलाई पनि यस कार्यमा सपोर्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूले जोरदार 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 ढङ्गले यो कार्यक्रमको समुद्घाटनलाई सफल बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अझै पनि विभिन्न विद्यालयहरूबाट यहाँ कार्यक्रम स्थलमा विद्यार्थीहरू आउने क्रम जारी छ। यो हल भरिभराउ भइसकेको छ। कार्यक्रमलाई आजको कार्यक्रमका प्रमुख अतिथि लोचन भट्टराईज्यूले पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिसक्नु भएको छ। म अब कार्यक्रममा स्वागत मन्तव्यलाई जोड्नुभन्दा अगाडि म एकपटक हाम्रा टप 20ले एसी दिएका विद्यालयहरूको नाम एकपटक नलिइरहन म सक्दै सक्दिनँ, किनभने उहाँहरू असिन पसिन हुँदै असिन पसिन हुँदै त्यति मेहनत गरेर शिक्षक शिक्षिकाहरू ल्याउनु भएको छ, असिन पसिन हुँदै आउनु भएको छ। तपाईँ स्वागत र सलाम गर्न चाहन्छु। म नाम लिन लागिरहेको छु किरातेश्वर मावि, त्यसै गरी श्री हिमाली मावि, मेरील्यान्ड बोर्डिङ स्कुल, त्यसै गरी युरेका मावि, त्यसै गरी स्कुल, त्यसै गरी सुनाखरी एकाडेमी, नवोदय विद्या मन्दिर बोर्डिङ स्कुल, त्यसै गरी हिमशिखर एबिएस बोर्डिङ स्कुल, त्यसै गरी इस्टर्न एजुकेसनल एकाडेमी, शारदा बालिका नमुना माध्यमिक विद्यालय, ज्ञानकुञ्ज रेसिडेन्सियल स्कुल। प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि YYSC idol 2024 का निर्देशक रामबहादुर लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसपछि स्वागत गीत रहनेछ र टप 20 को प्रस्तुति रहने जानकारी गराउँदछु। अहिलेलाई भने रामबहादुर लिम्बू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। SC Idol 2024 को यो ग्रान्ड फिनाले सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डल, व्यासमा आसीन अतिथिज्यूहरू, सुरक्षा निकायका साथीहरू, मिडियाकर्मी साथीहरू।
अब यहाँको लास्ट भोइस किराँते यहाँलाई मिठो गीत मार्फत स्वागत गर्नुहुनेछ। हाम्रा टप 10 प्रतिस्पर्धीहरूलाई मञ्चमा आएर आफ्नो प्रस्तुति दिनका लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षाका लागि सङ्गीत भन्ने मूल नाराका साथ YYSC idol.